फाइनल्ली यो वर्षकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाट हुने मिति सार्वजनिक भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ कहिले बाँडफाट हुँदैछ, कति बजे बाँडफाट हुँदैछ, यो कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् र कतिजना लगानीकर्ताहरूको हात रित्तो होला त, साथै यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूले कहिलेसम्म कम्पनीको सेयरलाई किनबेच गर्न पाउलान् र कति रुपियाँसम्म नाफा कमाउन सक्लान्, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले सानीगढ हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफए सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाट गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरी बाँडफाट गरेर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 18 गतेदेखि 21 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 46 करोड 74 लाख रुपियाँ बराबरको 46,74,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओको रूपमा अन्तिम चरणमा निष्कासन गरेको। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् जेठ 21 गतेसम्म कुल 27,66,700 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने उक्त लगानीकर्ताहरूले 3 अर्ब 2 करोड 57 लाख 46 हजार रुपियाँ बराबरको 3 करोड 2 लाख 57 हजार 460 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 46,74,000 किता सेयरभन्दा करिब 6.47 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेकोले कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा कम्पनीको आइपिओमा आवेदन दिने योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 4,67,400 जना लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन् भने आइपिओ भर्ने झन्डै 23 लाख लगानीकर्ताहरूको हात भने रित्तो हुने भएको छ र कम्पनीको आइपिओ बाँडफाट असार 1 गते सोमबार बिहान करिब 9:30 बजे यो कम्पनीको आइपिओ बाँडफाट हुने भएको छ। यसर्थ अब तपाईहरूले यो कम्पनीको आइपिओ रिजल्ट कहिले आउला भन्ने पर्खाइमा हुनुहुन्छ भने केही दिन मात्र पर्खिनु होला कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि। यो कम्पनीले नयाँ वर्षकै सबैभन्दा धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेकोले सेयर पाउने सम्भावना पनि धेरै रहेको छ। साना साना कम्पनीहरूले मात्र आइपिओ निष्कासन गरिरहेको यो समयमा यसमा भने झन्डै 4.5 लाख बढी लगानीकर्ताहरूले सेयर पाउनेछन्। अर्थात् यो कम्पनीमा तपाईँहरूमध्ये कोही नयाँ हुनुहुन्छ, धेरै आइपिओ भर्दा पनि आइपिओ नपरेर निराश हुनुहुन्छ भने यसमा तपाईँहरू पोजिटिभ रहन सक्नुहुन्छ। यसमा आइपिओ पाउने चान्स भने एकदमै राम्रो रहेको छ। यसर्थ आशा गर्नुहोस् तपाईँहरूलाई यो कम्पनीको आइपिओ पर्नेछ। यसरी आइपिओ बाँडफाट भइसक्यो भने नर्मली एक महिनाभन्दा लामो समय पक्कै पनि लाग्छ कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउन र कारोबारमा आउनको लागि। यसरी हेर्ने हो भने सानीगढ हाइड्रो पावर कम्पनीको सेयर साउन महिनाको पहिलो या दोस्रो हप्तासम्म लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएर कारोबारमा आउनेछ र अनि मात्र हामीले यो कम्पनीको सेयर किनबेच गर्न पाउनेछौँ। आइपिओ निष्कासन गर्दा 2 रुपियाँ 80 पैसा अर्निङ पर सेयर इपिएस रहेको छ भने प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। यसरी वित्तीय अवस्था ठिकठाक रहेको छ। कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ता साथीहरूले करिब 5 देखि 8 हजारसम्मको नाफाको आश गर्न सकिनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।